सबैलाई नमस्कार है। विशेष गरी जुन नेपालमा तपाईँको प्रत्येक प्रकृतिको कारणले गर्दाखेरि जुन जुन घटनाहरू भयो, जुन प्रकारको फ्ल्यास फ्लड आयो, त्यसले गर्दाखेरि धेरै चोट परेको हुनाले सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको तर्फबाट हामीलाई हिजो डाइरेक्सन दिनुभएको थियो कि इमिडिएटली एउटा तपाईँको मिटिङ गरेर र एउटा नाम दिएर सिक्किम हिमालयन सोलिडारिटी है, अनि तपाईँको इनिसिएटेड बाई तपाईँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्त्वावधानमा हामीले एउटा यहाँ मिटिङ राखेर त्यहाँदेखि हामीले एउटा टिम फर्मेसन गऱ्यौँ र यो टिम फर्मेसन गरेर हामी चाँडै नै उहाँलाई नेपाल हामी पठाउँदैछौँ, किनभने यो एउटा दुःखद घडी हो अनि हामी जहिले पनि मिलेरै बसेको हामी मानिसहरू हो उहाँहरूसँग। त्यसले गर्दाखेरि हामीलाई धेरै दुःख लागेको छ र सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले बार बारै हामीलाई भनिरहनु भएको छ कि इमिडिएटली रिलिफको लागि केही गर्नुपर्छ भनेर उहाँले एकदमै जमर्को कसिसक्नु भएको छ। र आज हामीले यहाँ हाम्रो म्याडम, हाम्रो लाक्पा चुजो म्याडम सर, हाम्रो यस्तो प्रकारले ओएसडी साहबहरू, हाम्रो यहाँ सरहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ र एउटा मिटिङ राखेर र हामीले 30 तारिकको दिन सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट फ्ल्याग अप गरेर उहाँहरूलाई हामी पठाउँदैछौँ। र फर्स्ट फेजमा हामीले त्यही मेडिसिन है र खानेकुराहरू, त्यसले गर्दाखेरि अनि सोलर लाइटहरू इत्यादि अरू पनि धेरै कुराहरू छ, त्यसले गर्दाखेरि हामी अब रेडी हुँदैछौँ। र विशेष गरी म यो भन्न चाहन्छु र उहाँहरू गएपछि फेरि उहाँहरूले उहाँ बुझेपछि के के गर्नुपर्ने त्यसको लागि पनि सम्माननीय मुख्यमन्त्री महोदय अनि हाम्रो पार्टी रेडी छ र हामी जे गर्नु सक्छौँ हामी कोसिस गर्छौँ। र भर्सक हाम्रो टिम चाहिँ अब 30 तारिक गएर तपाईँको लगभग 1-2 तारिकभित्रमा उहाँहरू त्यो ठाउँमा पुग्ने जमर्को र हाम्रो मेडिकल टिम पनि जाँदैछ र जन कल्याण प्रकोष्ठ पनि हामी यहाँ राखेको छौँ र medical team Doctor Michung sir, Doctor Subhash, Doctor Sangita Bhandari madam उहाँहरू पनि जानुहुँदैछ र अझै एक दुईजना डक्टरहरूको नाम यहाँ आउँछ बेलुकासम्म र उहाँहरू पनि जानुहुँदैछ। र यो एउटा इनिसिएटिभ हो र हामीले अब यो पहल सुरु गरेको छौँ र छवटै डिस्ट्रिक्टमा हाम्रो टिमहरूले कोअर्डिनेट गर्नेछ र सम्पूर्ण सिक्किमका अति आदरणीय जनसमुदायलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि केही न केही हामी गरौँ। हामी जस्तै व्यक्तिहरू हुनुहुन्छ जो बसोबासो गर्नुहुन्छ र हामीलाई माया पनि गर्नुहुन्छ र हाम्रो धेरैजना भाइ बहिनीहरूले पनि त्यहाँबाट बिहा गरेर ल्याउनु भएको छ र हाम्रो छोरी चेली पनि त्यहाँ बिहा गरेर जानुभएको छ। यो मानवताको हिसाबले पनि अनि दुःखद घडीमा पहिले यहाँ तपाईँको यहाँ फ्लड हुँदा पनि, के अरे तपाईँको भुइँचालो आउँदा पनि उहाँहरूले पनि हामीलाई सघाउनु भएको छ भने हामीले सघाउनुपर्छ। सबैजना मिलेर सबैजना लागि परौँ र छवटै डिस्ट्रिक्टमा हामी एउटा ब्यानरमा हामी एउटा ग्रुप खोलिदिन्छौँ, तपाईँहरू सबैले त्यहाँ कोअर्डिनेट गरिदिनुहोस्। र यो चाहिँ तपाईँको सम्माननीय मुख्यमन्त्री महोदयको डाइरेक्सनमा नि उहाँको आदेशअनुसार नै हामीले आज एउटा मिटिङ राखेर यो जमर्को कसेको। रेडी भइसकेको छ हाम्रो टिम टोली है, सबैजना यहाँ डिस्कसन गरेर र हाम्रो टोली चाहिँ 30 तारिक चाहिँ हामी फ्ल्याग अप गर्ने हामीले निर्णय लिएको छौँ, किनभने खाद्य सामग्रीहरू जम्मै गाडीमा आजदेखि नै लोड तपाईँको सुरु भइसकेको छ र यो सबै कुरा गरेर 30 तारिक चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाटै रिच पार्कबाट हामीले गर्ने जमर्को कसेको छौँ। र किनभने हेर्नुहोस्, जहिले पनि आज जहाँ पर्दा पनि हाम्रो मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले हात फैलाएकै हामीले देखेको छौँ। आज धेरैजना बिमारीहरूलाई पनि उहाँले हेल्प गर्नुभएको छ र यो यस्तो घटनामा त उहाँ त स्वयमै उहाँ नै तपाईँको इनिसिएटिभ लिनुहुन्थ्यो, तर उहाँले एउटा मिटिङ गरेर इमिडिएट गरेर हामीले यो आज जमर्को कसेको छौँ र हामी अब चाँडै नै हामी प्रस्थान गर्दैछौँ। सम्माननीय मुख्यमन्त्री महोदयको एउटा सोच पनि छ कि कतिवटा ठाउँमा त सजिलो ठाउँमा त सबैजना पुग्छन्, तर उहाँले के भन्नुभएको छ भने भर्सक कोही नपुगेको ठाउँमा, एकदमै रिमोट ठाउँमा जहाँ बर्बादै भएको छ त्यहाँ पुग्ने कोसिस गर्नुहोस् भनेर उहाँले यो डाइरेक्सन पनि दिनुभएको छ। किन कतिवटा सजिलो ठाउँमा त जो पनि पुगेर जो पनि गरिरहेको हुन्छ, तर हाम्रो सोच चाहिँ के छ भने जुन ठाउँ अझै दुर्गम छ, जहाँ नष्ट भएको छ, त्यहाँ पुग्ने चाहिँ हामीले जमर्को कसेको छौँ र यसको लागि हाम्रो टिम तयार छ विथ डक्टर्स है। अनि जो पहिलेको भुइँचालोको टाइममा पनि जो खट्नु भएकोहरू, यहाँ फुर्बा रिन्जिङ सरहरू यहाँ धेरैजना यहाँ रेडी हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो सिएलसी टिम, हाम्रो यहाँ नोर्गे यहाँ टुरिज्म को सर पनि हुनुहुन्छ, जम्मैजना उहाँहरू जानुहुँदैछ। र हामी I think we have sent a very good team, we have sent a very good team that can reach the remote areas of Nepal. हामीले त्यो खालको टिम तयार गरेको छौँ। अब जानु मात्रै होइन, त्यहाँ गएर काम गर्न सक्ने व्यक्ति नै हामीले खोजेरै पठाएको छौँ। त्यसको लागि चाहिँ अब यही भन्न चाहन्छु र सबैजना नै उठ्नुपर्छ, किनभने यो समय हो, यो घडी हो, भोलि हामीलाई पनि पर्दा उहाँहरू पनि उठ्नु भएको हो। त्यसले गर्दा हामी सबैजना लागेर यसको लागि हामी अब अगाडि बढौँ।